Hello everyone, welcome back to my YouTube channel. यो भिडियोमा चाहिँ आज म तपाईँहरूलाई इन्सुरेन्सको बारेमा भन्नेछु। इन्सुरेन्स दुई प्रकारको हुन्छ, एउटा हुन्छ लाइफ इन्सुरेन्स, अर्को हुन्छ जेनरल इन्सुरेन्स। जेनरल इन्सुरेन्स त्यो इन्सुरेन्स हो जहाँ चाहिँ भेहिकल इन्सुरेन्स भयो, होम इन्सुरेन्स, लोन इन्सुरेन्स भयो, business insurance and including health insurance। अन्त अर्को हुन्छ लाइफ इन्सुरेन्स। म चाहिँ लाइफ इन्सुरेन्स चाहिँ यो भिडियोमा तपाईँलाई एक्सप्लेन गर्छु। जेनरल इन्सुरेन्समा चाहिँ जस्तो हेल्थ इन्सुरेन्स आउँछ, हेल्थ इन्सुरेन्स र लाइफ इन्सुरेन्समा चाहिँ मान्छेहरू कन्फ्युज हुन्छ। हेल्थ इन्सुरेन्स भनेको त्यो इन्सुरेन्स हो यदि मेडिकल इमर्जेन्सी पर्दाखेरि काम आउने इन्सुरेन्स। फर इक्जाम्पल, यदि तपाईँको अनसर्टेन एक्सिडेन्ट भयो अरे, त्यतिखेर चाहिँ तपाईँको हस्पिटलको बिल्स, मेडिकल्स, ट्रिटमेन्ट्स अन्त मेडिसनको एक्सपेन्सेसहरू तपाईँको हेल्थ इन्सुरेन्सको थ्रु नै पे आउट हुन्छ, त्यसलाई भन्छ हेल्थ इन्सुरेन्स। यो चाहिँ छ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स भनेको त्यो इन्सुरेन्स हो यदि फर इक्जाम्पल तपाईँको फ्यामिली मेम्बरमा तपाईँ मात्रै हुनुहुन्छ अरे अर्निङ मेम्बर, तपाईँको माथि नै रेस्पोन्सिबिलिटी, सबै फ्यामिलीको रेस्पोन्सिबिलिटी तपाईँ माथि नै छ अरे, अनि तपाईँकोमा नै लोन, लाइबिलिटी, डेप्ट्सहरू, कारको इएमआई, होम लोनहरू सबै छ भने तपाईँलाई म्यान्डेटोरी छ लाइफ इन्सुरेन्स गराउनुको लागि। किन भन्दा भोलिको दिनमा अनसर्टेन सपोज तपाईँको एक्सिडेन्ट भएर डेथ भयो भने, अनसर्टेन डेथ भयो भने तपाईँको होल फ्यामिलीलाई नै तपाईँको नानी पढाउनु, तपाईँको मम्मी पापा हेर्नु, वाइफलाई हेर्नु, डेली एक्सपेन्सेसहरू, लोन तिर्नु तपाईँको इन्सुरेन्स कम्पनीले नै बियर गर्छ अथवा कभर गर्छ यदि तपाईँले लाइफ इन्सुरेन्स लिनुभयो भने। अन्त लाइफ इन्सुरेन्स पनि डिपेन्ड गर्छ टाइप्समा, कुन चाहिँ लाइफ इन्सुरेन्स लिनुहुन्छ अनि के बेनिफिट्स तपाईँले पाउनुहुन्छ भनेर। Let's start the video. यो भिडियोमा चाहिँ तपाईँले के बुझ्नुहुन्छ भने चाहिँ what is life insurance, types of life insurance, अन्त importance of life insurance, who should buy life insurance। म नेक्स्ट भिडियो बनाउँछु, त्यसमा चाहिँ तपाईँको हेल्थ इन्सुरेन्सको बारेमा हुनेछ। यो चाहिँ लाइफ इन्सुरेन्सको बारेमा छ। अब यहाँनिर सबैभन्दा फर्स्टमा छ टर्म लाइफ इन्सुरेन्स। ल, त्योभन्दा पनि अगाडि what is life insurance त्यो बुझौँ है। Life insurance is a legal contract। यो चाहिँ एउटा कन्ट्र्याक्ट हो अर एग्रिमेन्ट हो बिट्विन तपाईँ र इन्सुरेन्स कम्पनीमा एउटा कन्ट्र्याक्ट साइन हुन्छ। The persons pay small amount called premium every month or year। तपाईँले चाहे सधैँ एभ्री मन्थ या सधैँ एभ्री वर्षमा नै तपाईँले पे गर्नुहुन्छ इन्सुरेन्स कम्पनीलाई एज अ प्रिमियम। त्यो जुन चाहिँ पैसा पे गर्नुहुन्छ त्यसलाई नै भन्छ प्रिमियम एमाउन्ट भन्छ। If the policy holders dies during the policy period, policy holder भनेको those person हो, त्यो पर्सन हो जहाँ चाहिँ जसले उहाँकै नाममा इन्सुरेन्स लिएको हुन्छ, त्यसलाई भन्छ पोलिसी होल्डर। यदि तपाईँले इन्सुरेन्स लिनुभएको छ अरे तपाईँको नाममा, तपाईँको फ्युचरमा अनसर्टन डेथ भयो भने तपाईँको फ्यामिली या तपाईँको नोमिनीले नै एमाउन्ट पाउनुहुन्छ, पैसा पाउनुहुन्छ, इन्सुरेन्स कम्पनीबाट इन्सुरेन्सको एमाउन्ट पाउनुहुन्छ। त्यही एमाउन्टलाई भन्छ सम एस्योर्ड एमाउन्ट भन्छ। ल, the insurance company gives a fix amount of money to the family or नोमिनीलाई भन्छ। त्यही भन्छ लाइफ इन्सुरेन्स भनेको त्यही हो। This money helps the family to, यो पैसा चाहिँ के को लागि हेल्प हुन्छ भन्दा चाहिँ पे डेली एक्सपेन्सेस, तपाईँको फ्यामिलीको डेली एक्सपेन्सेस पे गर्नु लागि, तपाईँको लोन्सलाई पे ब्याक गर्नुको लागि, अनि तपाईँको नानीहरूलाई पढाउनुको लागि, अन्त financial dignity, live with financial dignity भनेको तपाईँको फ्यामिली चाहिँ फाइनेन्सियली बर्डन हुँदैन, तपाईँको फाइनेन्सियली स्ट्रेस लिनु पर्दैन, फ्युचर तपाईँको फ्यामिलीको सेक्योर हुन्छ यदि तपाईँले लाइफ इन्सुरेन्स गराउनु भएको छ भने। यदि तपाईँ त्यहाँनिर हुनुहुन्न भने लोनहरू तिर्नु, त्यो चाहिँ तपाईँलाई लाइफ इन्सुरेन्स कम्पनीले नै हेल्प गर्छ। अन्त नेक्स्ट छ इम्पोर्टेन्स है। हामीलाई चाहिँ why life insurance is important भन्दाखेरि चाहिँ फर्स्टमा छ फाइनेन्सियल सेक्युरिटीको लागि, अभियसली होइन। Life insurance gives financial safety, तपाईँको फ्यामिलीलाई फाइनेन्सियल सेफ्टी दिन्छ यदि तपाईँ त्यहाँनिर हुनुहुन्न भने पनि, तपाईँको अनसर्टन सपोज डेथ भयो भने पनि होइन। सेकेन्डमा छ सपोर्ट इन इमर्जेन्सी। यस, तपाईँको लाइफ इन्सुरेन्समा चाहिँ फर इक्जाम्पल टर्म इन्सुरेन्सै भनौँ, टर्म इन्सुरेन्स, टर्म लाइफ इन्सुरेन्समा नै अप्सन्स हुन्छ। टर्म लाइफ इन्सुरेन्स चाहिँ के हो भने एउटा यो चिपेस्ट पनि हो। त्यहाँनिर दुईवटा अप्सन्स या तिन चारवटा अप्सन हुन्छ, तपाईँले त्यहाँनिर क्लिक गर्नुभयो भने त्यसलाई भन्छ एडअन्स। एडअन्समा चाहिँ तपाईँको डिसेबिलिटी, इलनेस त्यो हुन्छ नि, डिसेबिलिटी भन्ने हुन्छ, अर्को हुन्छ इलनेस हुन्छ, अर्को हुन्छ तपाईँको प्रिमियम वेभर्स अन क्रिटिकल इलनेसहरू हुन्छ। त्यो अप्सनमा तपाईँले क्लिक गर्नुभएको छ भने यदि तपाईँ भोलिको दिनमा एक्सिडेन्ट भएर तपाईँ डिसेबल हो भने तपाईँ हिँड्नै सक्नु भएन भने पनि तपाईँलाई मतलब कम्पनीले मतलब पैसा दिन्छ तपाईँको घरहरू चलाउनु लागि, तपाईँको नानी पढाउनु, तपाईँको डेली एक्सपेन्सेसहरूको पे गर्नु लागि तपाईँलाई कम्पनीले दिन्छ। तपाईँको डेथ भएन तर तपाईँ डिसेबल हुनुहुन्छ, कमाउनै सक्नुहुन्न भने पनि कम्पनीले दिन्छ। त्यो एडअन्समा चाहिँ क्लिक गर्नुभयो भने त्यो चाहिँ म तपाईँलाई डिटेल्समा भन्छु, कमेन्ट गर्नुहोस् ल कुन चाहिँ भिडियो बनाउनु भनेर। त्यसलाई भन्छ सपोर्ट इन इमर्जेन्सीमा। अन्त रिड्युस स्ट्रेस, तपाईँको रिड्युस स्ट्रेस हुन्छ। अन्त थर्डमा छ चिल्ड्रेन एजुकेसन्स। मान्छेले भन्छ होइन, म त नानी पढाउनु सक्दिनँ, मेरो त कम्ती सेलरी छ, यो सेलरीले नानीलाई हायर एजुकेसनलाई कसरी पढाउनु भन्छ। तपाईँहरूले अहिलेदेखिको नै स्मल एमाउन्टहरू चाहिँ इन्सुरेन्स गरेर राख्नुहोस्, सेभ गरेर राख्नुहोस् होइन, आरडीहरू गरेर राख्नुहोस्, तपाईँलाई पछि मतलब फाइदा हुन्छ। मतलब इन्सुरेन्समा आज तपाईँले 1000 पर मन्थ हाल्नुहुन्छ भने पर एनममा तपाईँले 12,000 रुपियाँ पे गर्नुहुन्छ भने त्यो चाहिँ फिक्स्ड एमाउन्ट हो। यो चाहिँ इन्सुरेन्स कम्पनीको चाहिँ त्यही राम्रो छ कि फिक्स प्रडक्ट हुन्छ उनीहरूको चाहिँ। आज तपाईँले आजको दिन 2026मा 1000 पर मन्थ इन्भेस्ट गर्नुहुँदैछ भने आजभन्दा 20-30 वर्ष बादमा पनि तपाईँको 1000 नै पर मन्थ पे गर्नुपर्छ। अन्त इन्फ्लेसन भन्ने हुन्छ नि, महँगाइ, आजको महँगाइ र 30 वर्षको बादको महँगाइ हेरेर 1000 त केही होइन नि त्यतिखेर पनि त्यही कारणले आज तपाईँलाई साह्रो पर्छ तिर्नु, तर आजभन्दा 10-20 वर्ष बादमा तपाईँले त्यो पैसा केही जस्तो लाग्दैन, दिएको जस्तो पनि लाग्दैन। त्यही कारणले जति छिटो गरे त्यति छिटो नै राम्रो हुन्छ, तपाईँलाई सस्तो पनि पर्छ, राम्रो पनि हुन्छ, बेनिफिट बेसी पनि पाउनुहुन्छ। त्यही कारणले छिटो नै इन्सुरेन्स गराउनु फाइदा छ। अन्त एजुकेसन्स, तपाईँको नानीको एजुकेसन्सहरू पनि जस्तो एजुकेसनहरू स्टप हुँदैन, तपाईँलाई केही भइहाल्यो भने पनि चिन्ता गर्नु पर्दैन, फाइनेन्सियल कम्पनीले नै बेयर गरिहाल्छ। अन्त लोन प्रोटेक्सन, तपाईँको home loan, education loan, personal लोनहरू हुन्छ, तपाईँको केही भइहाल्यो भने तपाईँको त्यो लोनहरू पनि कम्पनीले नै रिपे ब्याक गरिदिइहाल्नुहुन्छ ल। अर्को हुन्छ पिस अफ माइन्ड हुन्छ, नम्बर 5मा peace of mind. Peace of mind किन हुन्छ भन्दा जसकोमा सेक्योर छ, फाइनेन्सियली सेक्योर छ, अन्त हेल्थमा पनि सेक्योर छ, एजुकेसनमा पनि सेक्योर छ भने त्यो मान्छेलाई बर्डन केही हुँदैन, अन्त माइन्ड फ्री हुन्छ नि त, पिस हुन्छ। त्यही कारणले पिस अफ माइन्ड। जस्तो फर इक्जाम्पल इन वर्ल्डमा नै हेर्नुहोस्, फिनल्यान्ड यस्तो कन्ट्री हो जहाँ चाहिँ वर्ल्डको सबैभन्दा ह्याप्पिएस्ट कन्ट्रीमा आउँछ। किन भन्दा त्यहाँको मान्छेहरू धनी छ नि त। त्यहाँको पर क्यापिटा इन्कम हेर्नुहुन्छ भने इन्डियन रुपिसमा 55 to 60 lakhs छ। अन्त इन्डियाको पर क्यापिटा इन्कम हेर्नुहुन्छ भने एज पर जिडिपी त्यसको छ 2 ल्याक्स। अन्त अभियसली जसकोमा पैसा बेसी त्यही नै मतलब पिस अफ माइन्ड हुन्छ नि त होइन, उनीहरू खुसी हुन्छ, हेल्दी हुन्छ, त्यही भन्नु खोजेको ल, नेगेटिभ नभनेपछि। अन्त अर्को हुन्छ नेक्स्टमा के छ भने टेन्सन फ्री हुन्छ, knowing your family is protected. आफ्नो फ्यामिली सेक्योर प्रोटेक्टेड छ भने त हामीलाई पनि टेन्सन फ्री हुन्छ नि त होइन, त्यही भन्नु खोजेको ल पिस अफ माइन्ड भनेको चाहिँ। अन्त टाइप्स अफ लाइफ इन्सुरेन्स यहाँनिर चाहिँ के के टाइप्स अफ लाइफ इन्सुरेन्स चाहिँ के के हुन्छ भन्दा चाहिँ फर्स्टमा आउँछ term life insurance. Term life insurance मैले भनिहालेँ तपाईँलाई होइन। टर्म लाइफ इन्सुरेन्स भनेको चाहिँ यो चाहिँ एउटा इन्सुरेन्स हो, यो चाहिँ cheapest and purest in life insurance भन्छ यसलाई चाहिँ। तपाईँको कम्ती प्रिमियम एमाउन्ट चाहिँ यसको साह्रै कम्ती हुन्छ, पर मन्थको 500ले स्टार्ट गर्नु पनि सक्नुहुन्छ एलआइसीमा। अन्त यसको क्लेम मतलब एमाउन्ट चाहिँ कति पाउनुहुन्छ, जस्तै 500 पर मन्थ राख्नु भने 1 crore to 50 lakhs, 1 crore तपाईँको आफ्टर म्याचुरिटी तपाईँको डेथ भयो भने त्यति एमाउन्ट पाउनुहुन्छ, तपाईँले त्यतिसम्म चाहिँ क्लेम गर्नु सक्नुहुन्छ। जस्तै त्यो चाहिँ के हुन्छ भन्दाखेरि फर इक्जाम्पल फेरि म रिपिट भने चाहिँ तपाईँहरू कन्फ्युज हुनुभयो होला। टर्म इन्सुरेन्स भनेको चाहिँ त्यस्तो इन्सुरेन्स हो, फर इक्जाम्पल एउटा राम भन्ने मान्छे छ अरे, एउटा राम पर्सन छ अरे, ऊ चाहिँ 30 इयर्सको छ अरे, 30 इयर्सको, उसको माथि चाहिँ फ्यामिलीको बर्डन छ अरे, उसको दुईजना नानी छ अरे, उसको दुईजना मम्मी पापा, उसको वाइफ छ भने अनि उसकोमै सबै मतलब एक्सपेन्सेसहरू बर्डन उसकोमै छ अरे, उसले लोन पनि लिएको छ अरे। अन्त उसले चाहिँ इन्सुरेन्स लियो अरे, इन्सुरेन्स गरेर टर्म लाइफ इन्सुरेन्स लियो अरे, टर्म लाइफ इन्सुरेन्स लियो। अन्त उसले टेन्योर, म्याचुरिटी टेन्योर चाहिँ कति राख्यो भन्दाखेरि चाहिँ 40 इयर्सको राख्यो अरे। 40 इयर्स, आज ऊ 30 इयर्सको छ, अन्त 40 इयर्स प्लसको त उसले 70 इयर्ससम्म म्याचुरिटी टेन्योर राख्यो अरे, म्याचुरिटी डेट। अनि त्यो भित्रमा ऊ 31 to 70 इयर्सभित्रमा उसको केही सर्टेन डेटहरू भयो अरे, एक्सिडेन्ट भयो भने उहाँको फ्यामिलीले 1 करोड रुपियाँ पाउनुहुन्छ एलआइसी कम्पनीबाट। उसको नानी पढाउनु, उसको लोन तिर्नु, उसको मम्मी पापा हेर्नु, उसको डेली एक्सपेन्सेसहरू पे गर्नु लागि 1 करोड एलआइसी कम्पनीबाट उहाँले पाउनुहुन्छ। तर आफ्टर 70 इयर्सको बादमा उसको अलाइभ भएर अन्त 71मा डेथ भयो भने चाहिँ उहाँले 1 रुपियाँ पनि पाउनुहुन्न। टर्म इन्सुरेन्स लियो भने 1 रुपियाँ पनि पाउँदैन, किनभने यो टर्म इन्सुरेन्समा चाहिँ तपाईँको म्याचुरिटी बेनिफिट पाउँदैन। तपाईँले जति एमाउन्ट राखेको छ त्यो पैसा म्याचुरिटी पिरियड बादमा तपाईँ त्यो पैसा पाउनुहुन्न, त्यहाँबाट केही पनि पाउनुहुन्न। किन भन्दा चाहिँ यो तपाईँको एकदमै कम्ती प्रिमियम छ नि त, प्रिमियम कम्ती दिएर अन्त तपाईँले सबैभन्दा हाइएस्ट म्याक्सिमम् क्लेम पाउनु हुँदैछ, इन्सुरेन्सबाट पैसा पाउनु हुँदैछ भनेपछि अभियसली कम्पनीले दिनु पनि सक्दैन नि त तपाईँलाई होइन। त्यही कारण यो चाहिँ नो सेभिङ्स पनि भन्छ, नो सेभिङ्स अन्ली प्रोटेक्सन मात्रै, तपाईँको फ्यामिलीलाई प्रोटेक्सन मात्रै हो भन्छ। त्यही कारण यो चिपेस्ट हो अनि purest form of life insurance हो। It gives only protection, यसले प्रोटेक्सन मात्रै दिन्छ, यसले सेभिङ्स चाहिँ दिँदैन भन्दैछ। For example if you take a 50 lakhs term plan लिनु भने, तपाईँले 50 लाखको टर्म प्लान लिनुभयो भने अन्त and somethings happens to you, यदि तपाईँको होइन अनसर्टन डेथहरू भयो भने तपाईँको फ्यामिलीले 50 लाख रुपियाँ पाउँछ, 50 लाख रुपियाँ पाउँछ होइन। यसले चाहिँ लो प्रिमियम हो अन्त हाई कभरेज पाउनुहुन्छ। यसमा चाहिँ नो म्याचुरिटी बेनिफिट, यहाँ चाहिँ तपाईँको म्याचुरिटी बेनिफिट पाउनुहुन्न। तपाईँ 30 टु 70 इयर्ससम्म बाँच्नु भयो भने त्यो भित्रै केही भयो भने तपाईँले पैसा पाउनुहुन्छ। आफ्टर मतलब 70 इयर्स प्लस अलाइभ भयो भने तपाईँ उता पुगेर तपाईँको केही डेथहरू भयो भने तपाईँले पैसा पाउनुहुन्न, तपाईँको क्लेम पनि हुँदैन। अनि जति पनि तपाईँले प्रिमियम भर्नु भएको छ त्यसको म्याचुरिटी पैसा पनि पाउनुहुन्न आफ्टर म्याचुरिटी पिरियड्स। अन्त यसको चाहिँ के छ डिसएडभान्टेज भन्दाखेरि तपाईँको यदि प्रिमियमहरू मिस भयो भने, प्रिमियम पैसा कम्पनीलाई दिनु मिस भयो भने तपाईँको होल प्रिमियम एमाउन्टै ल्याप्स हुन्छ, कम्पनीले जब्त गर्छ। त्यो चाहिँ तपाईँको अगाडि नै कन्ट्र्याक्टमा नै साइन गरेको हुन्छ। अन्त अर्को के छ भने यहाँ चाहिँ लिक्विडिटी हुँदैन तपाईँको। त्यही हो, लिक्विडिटी भनेको तपाईँको यदि बिचमै तपाईँले प्रिमियम भर्नु, जस्तै 10 वर्षसम्म तपाईँले प्रिमियम भर्नुभयो भने 10 वर्षदेखिको उता तपाईँको मिस भयो भने प्रिमियम दिनु, तपाईँको त्यो 10 वर्षको एमाउन्ट नै लान्छ, त्यो लिक्विडिटी केही हुँदैन, एक रुपियाँ पनि पाउनुहुन्न तपाईँले, त्यही हुँदैछ। तर टर्म लाइफ इन्सुरेन्स चाहिँ यो फाइदा छ कि कम्ती एमाउन्ट भरेर, कम्ती एमाउन्ट दिएर 500 रुपियाँ पर मन्थ दिएर तपाईँले 1 लाखसम्म जस्तो टर्म प्लान चाहिँ 1 लाखसम्म गर्नु सक्नुहुन्छ। त्यो चाहिँ टर्म लाइफ इन्सुरेन्समा मात्रै पाउँछ, अरू इन्सुरेन्सहरू महँगो पर्छ तपाईँलाई। है, बुझ्नुभयो होला तपाईँले यो। अन्त यसमा चाहिँ दुईवटा अघि मैले भने अहिले एडन्स भन्ने अप्सन हुन्छ, जहाँ चाहिँ डिसेबिलिटी भयो, इलनेस भयो, अन्त अर्को हुन्छ तपाईँको premium waivers on critical illness. Waivers भनेको छुट गर्ने, यदि तपाईँ बिमार भयो अरे, डिसेबल भएर तपाईँले कमाउनु सक्नु भएन भने तपाईँले यो premium waivers on critical illness भन्ने अप्सनमा टिक गर्नुभएको छ भने तपाईँको अन बिहाफमा नै कम्पनीले प्रिमियम कम्पनीलाई नै मतलब तिर्छ, यदि तपाईँले कमाउनु सक्नु भएन भने पनि। त्यो चाहिँ टर्म लाइफ इन्सुरेन्समा फाइदा छ। अन्त तपाईँको लोन एमाउन्ट्सहरू पनि पे गरिदिन्छ यही कम्पनीले, तपाईँलाई केही भइहाल्यो भने होइन। मतलब डाइरेक्टली भनौँ तपाईँको फ्यामिली चाहिँ सेक्योर हुन्छ। मतलब 30 टु 70 इयर्ससम्म तपाईँले 40 इयर्सको टर्म इन्सुरेन्स लिनुभयो भने आफ्टर 70 इयर्स त तपाईँको नानीहरूले पनि त कमाउने हुन्छ नि त होइन। अनि तपाईँलाई हेरिहाल्छ, मतलब त्यो लाइफ इन्सुरेन्सको पैसा आओस् नआओस् नि तपाईँलाई मतलब हुँदैन नि होइन, किनभने यो सस्तो हो नि त, जसले पनि लिनु सक्छ, अन्त त्यस्तो कम्प्लिकेटेड पनि छैन हो। अन्त सेकेन्डमा छ whole life policy. Whole life पोलिसीमा चाहिँ त्यही डिफ्रेन्ट छ ल। होल लाइफ पोलिसी भनेको नि यहाँ वर्डबाटै बुझिहाल्छ, पुरा whole life, life time cover लिने, लाइफ टाइम एन्टायर लाइफमा नै तपाईँको पोलिसी हुने। यसमा चाहिँ होल लाइफ पोलिसीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि, सपोज अघि इक्जाम्पल राम भन्ने केटाले 30 इयर्समा चाहिँ मतलब होल लाइफ इन्सुरेन्स लियो अरे। रामले चाहिँ होल लाइफ इन्सुरेन्स 30 इयर्समा लियो। अन्त 30 इयर्समा लिएर उसले चाहिँ प्रिमियम बुझाएको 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 म्याचुरिटी डेट चाहिँ 70 इयर्ससम्म राखेर 70 इयर्ससम्म उसले प्रिमियम एमाउन्ट दिनुपर्छ, त्यहाँबाट उता चाहिँ दिनु पर्दैन। तर उसको यदि डेट 70 इयर्ससम्म त म्याचुरिटी पिरियड सक्यो, आफ्टर 70 इयर्स 85मा पनि उसको डेथ भयो भने चाहिँ उहाँले चाहिँ त्यो सम एस्योर्ड एमाउन्ट जति पनि इन्सुरेन्सको पैसा हुन्छ उहाँले पाउनुहुन्छ टिल उसको डेथसम्म। Your family receives money whenever death happen. जबसम्म उसको डेथ हुँदैन, डेथ जब पनि उसको डेथ हुन्छ आफ्टर म्याचुरिटी डेट, तब पनि उहाँको फ्यामिलीले पैसा पाउँछ, इन्सुरेन्स पैसा पाउँछ। त्यही डिफ्रेन्ट छ। जस्तै अघि टर्म इन्सुरेन्समा चाहिँ म्याचुरिटी डेटभन्दा उता त्यो मान्छे इन्सुरेन्स पोलिसी होल्डरको डेथ भयो भने पैसा पाउँदैन, तर होल लाइफ इन्सुरेन्समा चाहिँ आफ्टर म्याचुरिटी डेटको उता बादमा पनि पोलिसी होल्डरको डेथ भयो भने पैसा पाउँछ। त्यही चाहिँ डिफ्रेन्ट छ। अन्त यहाँनिर प्लस होल लाइफ पोलिसीमा बोनस पनि पाउँछ, तर यो चाहिँ अलिकति महँगो हुन्छ। प्रिमियम टर्म इन्सुरेन्स भन्दाखेरि होल लाइफ इन्सुरेन्स चाहिँ अलिक महँगो हुन्छ। यसमा चाहिँ तपाईँको फेरि बोनस पैसाहरू पनि पाउँछ, लाइफ टाइम प्रोटेक्सन, यो चाहिँ एउटा लाइफ टाइम प्रोटेक्सन हो। अन्त गुड फर लेगेसी प्लानिङ भन्छ, यो चाहिँ मतलब ट्याक्स सेभ पनि हुन्छ यसमा चाहिँ, होइन? ट्याक्स सेभिङ्स हुन्छ। अन्त तपाईँको यहाँनिर बोनसहरू पाउनुहुन्छ फ्युचरमा, बुझ्नुभयो? त्यही डिफ्रेन्ट छ, तपाईँहरू कन्फ्युज नहुनुहोस्। यसमा चाहिँ त्यही डिफ्रेन्ट हो। माथि टर्म लाइफ इन्सुरेन्समा चाहिँ तपाईँको म्याच्युरिटी पिरियडभित्र नै तपाईँको डेथ भइहाल्यो भने तपाईँको फ्यामिलीले पैसा पाउँछ। अन्त होल लाइफ इन्सुरेन्समा चाहिँ यदि त्यो पोलिसी होल्डरको म्याच्युरिटी डेट, आफ्नो म्याच्युरिटी डेटसम्म त उसले प्रिमियम भर्नुपर्छ, त्यहाँबाट म्याच्युरिटी डेट सकेपछि उता चाहिँ उसले प्रिमियम भर्नु पर्दैन, तर पनि उसको डेथ भयो भने चाहिँ उसको फ्यामिलीले चाहिँ पैसा पाउँछ, सम एस्योर्ड एमाउन्ट कम्पनीबाट पाउँछ इन्सुरेन्स पैसा। त्यही डिफ्रेन्ट आयो, बुझ्नुभयो होला। बुझेन भने कमेन्ट गर्नुहोस्, म फेरि डिटेल्समा तपाईँहरूलाई बनाइदिन्छु ल। प्रिमियम, तर यसको चाहिँ प्रिमियम हाई हुन्छ ल एज कम्पेयर टु टर्म इन्सुरेन्सभन्दा। अन्त अर्को हुन्छ एन्डाउनमेन्ट प्लान। एन्डाउनमेन्ट प्लान भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा सेभिङ्स पनि भन्छ यसलाई, savings plus insurance. Endowment plan लिनुभयो भने तपाईँको सेभिङ्स पनि हुन्छ पैसा, अनि त्यसमा नि तपाईँले इन्सुरेन्स पनि गर्नु सक्नुहुन्छ। Endowment plans gives insurance plus savings. If you survive till maturity, यदि तपाईँ म्याच्युरिटी जस्तै म्याच्युरिटी डेटसम्म तपाईँ बाँच्नुभयो भने अन्त उता पनि अलाइभ हुनुहुन्छ भने तपाईँको जति पनि म्याच्युरिटी बेनिफिट छ, म्याच्युरिटी एमाउन्ट छ, त्यो इन्सुरेन्स पैसा पनि तपाईँको रिब्याक हुन्छ, प्लस सेभिङ्स अन्त तपाईँको इन्ट्रेस्ट साथमै पैसा रिफन्ड हुन्छ, तपाईँको इन्ट्रेस्ट पनि पाउनुहुन्छ। अन्त interest if death occurs, if तपाईँको बिचमा नै डेथ अक्यर्स, डेथ भयो भने पनि तपाईँको फ्यामिलीले सम एस्योर्ड एमाउन्ट पाउनुहुन्छ, इन्सुरेन्सको पैसा पाउनुहुन्छ। यसमा चाहिँ के बेनिफिट छ भन्दा अर्को ट्याक्स सेभ हुन्छ। यसमा चाहिँ इन्कम ट्याक्स एक्ट 1961 सेक्सन 80C को भनाइले तपाईँको इन्ट्रेस्ट एक वर्षमा 1,50,000 रुपियाँ, म्याक्सिमम् 1,50,000सम्म चाहिँ तपाईँको इन्ट्रेस्टमा कुनै पनि इन्कम ट्याक्स चार्ज लाग्दैन भनेर भनिन्छ। त्यही कारण यो ट्याक्स सेभिङ पनि मानिन्छ। अनि अर्को चाहिँ यसमा सेभिङ्स प्लस इन्सुरेन्स, तपाईँको इन्सुरेन्स पनि भयो, तपाईँको यदि डेथहरू भयो भने, पोलिसी होल्डरको डेथ भयो भने तपाईँको फ्यामिलीले पैसा पनि पाउँछ। अन्त डेथ भएन भने आफ्टर म्याचुरिटी पिरियड पनि तपाईँ त्यो पैसा राखेको इन्सुरेन्स पैसा पनि पाउँछ, प्लस सेभिङ्स पनि पैसा पाउँछ, अन्त इन्ट्रेस्ट पनि पाउनुहुन्छ 7% पर एनमले। अन्त लिक्विडिटी हेर्नुहोस्, यसमा लिक्विडिटी भनेको चाहिँ यदि तपाईँले 5 वर्ष 10 वर्षसम्म, जस्तै 30 वर्षको टर्म प्लान इन्सुरेन्स लिनुभयो अरे, म्याचुरिटी टेन्योर चाहिँ 30 वर्ष गर्नु पऱ्यो, तर तपाईँलाई 10 वर्ष गर्दा गर्दा होइन म गर्दिनँ भनेर पैसै दिनु भएन अरे इन्सुरेन्सलाई, यी प्रिमियम एमाउन्टै दिनु भएन भने तपाईँको सर्टेन एमाउन्ट चाहिँ तपाईँले ब्याक पाउनुहुन्छ, रिफन्ड पाउनुहुन्छ। तर तपाईँको टर्म लाइफ इन्सुरेन्स र होल लाइफ पोलिसी थियो, त्यसमा चाहिँ तपाईँको लिक्विडिटी थिएन, तपाईँले जति पनि प्रिमियम बुझायो बुझायो त्यो पैसा तपाईँको ल्याप्स गर्थ्यो कम्पनीले। तर एन्डोमेन्ट प्लानमा चाहिँ त्यस्तो हुँदैन, सर्टेन एमाउन्ट पैसा चाहिँ तपाईँलाई रिफन्ड गर्नैपर्छ कम्पनीले। अन्त त्यही हो। अन्त एन्डोमेन्ट प्लान चाहिँ के हो भने चाहिँ यो चाहिँ एउटा सेभिङ्स पनि हो, अन्त इन्सुरेन्स पनि हो। अन्त यो चाहिँ सेफ सेभिङ्स हुन्छ, अन्त ग्यारेन्टी रिटर्न, यसमा चाहिँ ग्यारेन्टी रिटर्न हुन्छ यति चाहिँ भनेर अगाडि नै उनीहरूले डिक्लेयर गरेको हुन्छ। अन्त अर्को छ युलिप भन्छ, अर्को छ युलिप भन्ने। I hope तपाईँले एन्डोमेन्ट प्लान बुझ्नुभयो होला है। बुझ्यो भने कमेन्ट गर्नु, म फेरि तपाईँलाई डिटेल्समा भनिदिन्छु। यो चाहिँ एउटा सेभिङ्स पनि होला, सेभिङ्स पनि। अन्त अर्को छ तपाईँको यो चाहिँ रिटर्न चाहिँ लो नै आउँछ यसमा सेभिङ्समा as compare to mutual fund, अन्त रिस्क पनि लो नै हुन्छ नि त्यसमा चाहिँ। अर्को छ मनी ब्याक पोलिसी, नम्बर 3 मा छ टाइप्स अफ लाइफ इन्सुरेन्समा money back policy. Money back पोलिसीमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि, in this plan you receive money at regular इन्टरभल्समा। तपाईँले यो इन्सुरेन्स लिनुभयो भने चाहिँ तपाईँको एभ्री इन्टरभल्स इयर्समा चाहिँ तपाईँको पैसा पाउनुहुन्छ तपाईँको फ्यामिलीले, यदि तपाईँको डेथ भएन भने पनि। त्यो पैसा चाहिँ के गर्नु लागि भन्दाखेरि चाहिँ नि एज अ सर्भाइभल बेनिफिट्स भनेर हुन्छ, तपाईँको सर्भाइभ गर्नुको लागि चाहिँ त्यो पैसा पाउनुहुन्छ। इन्सुरेन्स कभर्स कन्टिन्यू, अन्त त्यसमा इन्सुरेन्स पनि भइरहेको हुन्छ, त्यो पैसा त पाए पाए एक्स्ट्रा इन्सुरेन्स पनि भइरहेको हुन्छ, तर यसको प्रिमियम चाहिँ हाई हुन्छ, प्रिमियम एमाउन्ट चाहिँ हाई हुन्छ। फर इक्जाम्पल एउटा राम भन्ने केटा छ अरे, राम भन्ने केटाले टर्म प्लान इन्सुरेन्स लियो अरे 20 लाखको, कतिको लाग्यो टर्म प्लान इन्सुरेन्स चाहिँ 20 लाखको लियो अरे।
अन्त उसको टेन्योर चाहिँ राख्यो अरे 25 इयर्सको, टेन्योर 25 इयर्सको। अन्त उहाँले चाहिँ 20 लाखको चाहिँ टर्म प्लान इन्सुरेन्स गऱ्यो अरे। अन्त उसले चाहिँ एभ्री 5 इयर्स चाहिँ यो मनी एट रेगुलर इन्टरभल्स भने चाहिँ एभ्री 5 इयर्समा राख्यो अरे। एभ्री 5 इयर्स चाहिँ उसले 20-20% पाउँछ अरे, 20 लाखको पाउँछ भनेपछि 20 लाखको 20% 4 लाख, 4 लाख भयो। 4 लाख रुपियाँ चाहिँ उसले एभ्री 5 इयर्स पाउँछ। ऊ 30 इयर्सको छ अहिले, 30 इयर्समा उसले इन्सुरेन्स गर्यो। कुन चाहिँ इन्सुरेन्स गर्यो भन्दा मनी ब्याक पोलिसी इन्सुरेन्स गरायो। अन्त उसको कतिको राख्यो भन्दा 25 इयर्सको भनेपछि ऊ चाहिँ 30 छ, 55 इयर्ससम्म राख्यो भनेपछि ऊ 35मा पुग्दाखेरि उसले 4 ल्याक्स पाउँछ 20%, त्यो चाहिँ सर्भाइभल बेनिफिट्स भनेर। अन्त फेरि 40 इयर्सको पुग्दाखेरि उसले फेरि 4 लाख पाउँछ। अन्त 45 पुग्दाखेरि फेरि 4 लाख पाउँछ, 50 पुग्दा फेरि 4 लाख पाउँछ। त्यहाँ लास्टको एमाउन्ट रहन्छ नि जो 4 लाख 20, उसले 4-4 लाख गरेर 16 लाख थापिसक्यो। अनि 4 लाख लास्टमा पाउँछ नि, ऊ 55 पाउँदा मात्रै त्यो 4 लाख रुपियाँ पाउँछ। त्यसलाई भन्छ मनी एट रेगुलर इन्टरभल्स, यदि उसको डेथहरू ह्यापन भएन भने टिल त्यो म्याचुरिटी डेटसम्म। अन्त यदि उसको म्याचुरिटी डेटको बिचमा नै डेथ भयो भने पनि उसको फ्यामिलीले पैसा होल एमाउन्ट नै पाउँछ। यदि उसले अगाडि नै इन्टरभल्स 5-5 वर्षमा नै 4-4 ल्याक्स लिएकै किन नहोस् न, तर पनि उसले लमसम 20 लाख रुपियाँ नै पाउँछ। त्यो भन्छ मनी ब्याक पोलिसीले। तर यसको प्रिमियम चाहिँ हाई हुन्छ। अन्त विथ इन्ट्रेस्ट पाउँछ, बोनस पनि पाउँछ उहाँले, बुझ्नुभयो। अन्त उसको ट्याक्स सेभ पनि हुन्छ, इन्ट्रेस्टमा ट्याक्स सेभ अघि भनिहालेँ मैले होइन। यो चाहिँ एउटा हुन्छ इन्कम ट्याक्स एक्ट 1961, एउटा 80C भन्ने हुन्छ, सेक्सन 80C को थ्रु उहाँको 1.5 लाखसम्म, म्याक्सिमम् 1.5 लाखसम्म कुनै पनि ट्याक्सहरू लाग्दैन, त्यो ट्याक्स पनि उसको सेभ हुन्छ। I hope तपाईँले बुझ्नुभयो होला। यो जस्तै मन्थ उनीहरूले इन्सुरेन्स गरेको छ, इन्सुरेन्सको होल एमाउन्ट पनि पाउँछ आफ्टर म्याचुरिटी डेट। अनि बिच बिचमा उसको सर्भाइभल बेनिफिट भनेर जस्तो सर्भाइभ गर्नु लागि पैसा पनि बिच बिचमा उसको फ्यामिलीले पाउँछ। यदि उसको डेथ भयो भने लमसम एमाउन्ट पनि पाउँछ उहाँको फ्यामिलीले। त्यो चाहिँ के को थ्रु भन्दाखेरि मनी ब्याक पोलिसीको लाइफ इन्सुरेन्सको थ्रुबाट पाउँछ। अन्त अर्को छ तपाईँहरूको, I hope यो बुझ्नुभयो होला है। तर यो एक्सपेन्सिभ प्रिमियम पर्छ ल यो मनी ब्याक पोलिसीको चाहिँ। अर्को हुन्छ युलिप भन्ने। युलिप भनेको चाहिँ युनिट लिङ्क इन्सुरेन्स प्लान। यो चाहिँ तपाईँहरूको इन्सुरेन्स प्लस इन्भेस्टमेन्ट, जो मान्छे पनि इन्भेस्टमेन्ट गर्नुमा इन्ट्रेस्ट छ भने चाहिँ यो पोलिसी प्लान पोलिसी चाहिँ लिनु सक्नुहुन्छ। युलिप भने युनिट लिङ्क इन्सुरेन्स प्लान। यो चाहिँ एउटा के हो भन्दाखेरि चाहिँ नि, यो युलिप भन्दाखेरि चाहिँ नि पहिला तपाईँलाई त्यो थाहा थियो होला है, एउटा कम्पनी थियो नि, त्यो छोडिदिउँ, त्यो भिडियो लामो हुन्छ है। यो युलिप भने युनिट ट्रस्ट अफ इन्डिया भन्ने यो एउटा इन्डियन कम्पनी थियो, त्यही कम्पनीकै थ्रुबाट निकालेको 1971मा। यो त्यही कारणले यो त्यसकै थ्रुबाट यो पोलिसी पनि निकालेको होला। अन्त ULIP is a mix of insurance plus investment. यो चाहिँ एउटा मिक्स हो, इन्सुरेन्स पनि प्लस इन्भेस्टमेन्ट पनि। यहाँ चाहिँ के हुन्छ भने फर इक्जाम्पल तपाईँले 10,000को पोलिसी गराउनु भयो भने 4,000 तपाईँको इन्सुरेन्स एमाउन्ट राखिदिन्छ, अनि 4,000 चाहिँ तपाईँको इन्भेस्टमेन्ट स्टक मार्केट र डेट बन्ड्सतिर इन्भेस्ट गर्छ कम्पनीले। अन्त तपाईँले यो त्यो हुन्छ। अनि तपाईँको त्यो मतलब सेयर्स यसमा अलिकति रिस्क पनि हुन्छ। अन्त रिस्क छ भने तपाईँको रिवार्ड पनि राम्रो पाउनुहुन्छ। अन्त तपाईँको यता इन्सुरेन्स त चलिरहेको हुन्छ, तपाईँको यदि बिचमा डेथ भयो भने, अनसर्टन डेथहरू भयो भने तपाईँको इन्सुरेन्स एमाउन्ट पनि पाउनुहुन्छ, होल एमाउन्ट। अन्त त्यो इन्भेस्टमेन्टको चाहिँ अलिकति कम्ती पाउनुहुन्छ, किनकि उनीहरूले प्रफिट अर्न गरिसकेको हुँदैन, प्रिन्सिपल एमाउन्ट पाउनुहुन्छ, प्रफिट चाहिँ पाउनुहुन्न। अनि तपाईँको म्याचुरिटी डेट यदि तपाईँले 20 इयर्सको म्याचुरिटी डेट टेन्योर राख्नु भएको छ भने आफ्टर 20 इयर्ससम्म तपाईँ अलाइभ हुनुहुन्छ भने, केही पनि भएन भने तपाईँको म्याचुरिटी बेनिफिट जति पनि तपाईँले इन्सुरेन्सको पैसा थियो त्यो पैसा पाउनुहुन्छ सबै। अनि प्लस इन्भेस्टमेन्ट थियो नि जति स्टक मार्केटमा इन्भेस्ट गरेको त्यो पैसा पनि पाउनुहुन्छ, त्यसमा इन्ट्रेस्ट पनि पाउनुहुन्छ। अनि त्यसमा तपाईँको ट्याक्स कुनै पनि ट्याक्स लाग्दैन, ट्याक्स फ्री हुन्छ। कतिसम्म भन्दा 1.5 लाखसम्म तपाईँको मतलब प्रफिटमा चाहिँ 1.5 लाख म्याक्सिमम् प्रफिट 1.5 लाखसम्म तपाईँको कुनै ट्याक्स लाग्दैन। त्योभन्दा बेसी छ भने चाहिँ तपाईँको ट्याक्स लाग्छ, त्यो पनि कम्ती मात्रामा लाग्छ।
I hope तपाईँले यो।